राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सकिएको एक महिना भयो, तर पार्टी अझै अधुरै छ। रास्वपाको विधानमा 12 पदाधिकारी सहित 51 जना केन्द्रीय सदस्य मनोनित हुने व्यवस्था छ, जसमा वरिष्ठ नेता, एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, एक कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, एक प्रवक्ता, 3 सहप्रवक्ता र 51 केन्द्रीय सदस्यलाई पार्टी सभापतिले मनोनित गर्नुपर्ने हुन्छ। तर यी पद अहिलेसम्म खाली छ। यति ढिलो किन त?
यो ढिलो हुनुको कारणलाई मूलभूत रूपमा हामीले के हेर्नुपर्छ भने हाम्रो मधेस प्रदेशमा महाधिवेशनभन्दा अगाडि नै हुनुपर्ने अधिवेशन हुन सकेको अवस्था छैन र हामीले मनोनीतिहरूमा लाँदाखेरि कम्तीमा पहिले मधेसमा अधिवेशन गर्न पाए अझै सहजता हुन्थ्यो र सार्थक हुन्थ्यो भन्ने पनि एउटा कारण रह्यो। दोस्रो कारण, जसलाई हामीले मनोनित गर्ने व्यक्तिहरू पनि त आकांक्षीहरू धेरै हुनु स्वाभाविक हो, यत्रो चाहिँ दुई तिहाई नजिकको पार्टीमा। त्यसो भएकाले त्यसका लागि पार्टी सभापतिज्यू र चाहिँ प्रधानमन्त्रीज्यूहरू छलफलमै हुनुहुन्छ र केही समय पछाडि यो कुरा चाहिँ टुङ्गोमा पुग्छ।
रास्वपा महामन्त्री विपिन आचार्य पनि पदाधिकारी तथा केन्द्रीय सदस्य छनौटका लागि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच बेला बेला छलफल चलिरहेको बताउनुहुन्छ। तर विभिन्न समूहबाट रास्वपामा आएकाहरूलाई समेत स्थान दिनुपर्ने भएकाले समायोजनको स्पिरिट अनुसार मनोनित गर्न लाग्दा ढिलो भएको उहाँको भनाइ छ। केही नाममा छलफल भएको छ र केही नाम आउनै बाँकी छ आचार्य भन्नुहुन्छ। तर तत्कालै नाम टुङ्गिहाल्ने छाटका छैन। रास्वपा संसदीय दलका उपनेता गणेश पराजुली सबै केन्द्रीय सदस्यहरूकै नाम टुङ्गिन पनि अझै एक महिना लाग्न सक्ने बताउनुहुन्छ।
महाधिवेशन सम्पन्न पश्चात हामी फर्केर फेरि संसदीय अभ्यासमै लागि पर्यौँ। त्यसपछि त्यो समय सीमा अलिक बेसी भइसकेको जस्तो लगभग देखिएको छ र हामी आन्तरिक रूपमा यसलाई चाँडो पूर्णता दिनुपर्छ भन्ने पाटोमै सचेत छौँ। सदस्य सभापतिज्यूको अधिकार क्षेत्र हो यो मनोनयन गर्ने प्रक्रिया र टुङ्ग्याउने प्रक्रिया। यद्यपि निर्वाचनभन्दा अगाडि गरिएको बृहत राजनीतिक सहमति र बृहत राजनीतिक सहमतिपछिको गरिएका ती समायोजनहरूलाई सम्बोधन गर्दै गर्दाखेरि अब फेरि दोहोऱ्याएर कहिल्यै समायोजन भन्ने शब्द निस्किनु नपर्ने गरी काम गर्नुपर्नेछ। त्यो सम्बोधन गर्ने प्रक्रियामा यो मनोनयनको लागि नामहरू दिने प्रक्रियामा सम्बन्धित साथीहरूले नामहरू दिने प्रक्रिया चाँडो टुङ्ग्याउनु पर्नेछ। मलाई जानकारीमा रहे पाएसम्म, मैले पाएको जानकारी अनुसार यो महिनाभित्रमा यी सबै कुरा टुङ्ग्याउनुपर्छ भन्ने पाटोमा सबैजना सचेतन हुनुहुन्छ।
त्यसो त रास्वपाको वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाहको औपचारिक रूपमा मनोनित हुन बाँकी भए पनि निर्विरोध जस्तै हुनुहुन्छ। तर भोलि बस्ने केन्द्रीय समिति बैठकमा शाहको मनोनित हुन्छ कि हुँदैन भन्ने यकिन छैन। पदाधिकारी तहका एक नेताका अनुसार बालेन्द्र शाह समूहबाट पार्टीमा समायोजन भएका पदाधिकारीका आकांक्षीहरूको अन्तिम नामावली पनि सभापति लामिछाने कहाँ पुगिसकेको छैन। बालेन्द्र शाह समूहबाट महामन्त्रीमा भूपदेव शाह र सुदीप ढकालको दाबी रहेको पनि उनै पदाधिकारीले बताएका छन्। त्यस्तै उपसभापतिमा सुनिल लामसालको दाबी रहेको र पछिल्लो समय गृहमन्त्री समेत रहनुभएका सुदन गुरुङले समेत पदाधिकारीमा चाहना राखेर लबिङ गरिरहेको पनि उनै पदाधिकारीले बताएका छन्। उनैका अनुसार केन्द्रीय सदस्यका हकमा पनि शाहको समूहबाट केहीको नाम आएको भए पनि त्यो छलफलमै छ। यता पार्टीमा स्थापना कालदेखिका नेताहरू पनि महामन्त्री र उपसभापति बाहेकका पदमा आकांक्षी देखिएका छन्। रिक्त पदभन्दा आकांक्षी बढी हुँदा उनीहरूको नाम टुङ्ग्याउन पनि सभापति लामिछानेलाई सकस परिरहेको छ।
जसलाई हामीले मनोनित गर्ने व्यक्तिहरू पनि त आकांक्षीहरू धेरै हुनु स्वाभाविक हो, यत्रो चाहिँ दुई तिहाई नजिकको पार्टीमा। त्यसो भएकाले त्यसका लागि पार्टी सभापतिज्यू र चाहिँ प्रधानमन्त्रीज्यूहरू छलफलमै हुनुहुन्छ र केही समय पछाडि यो कुरा चाहिँ टुङ्गोमा पुग्छ।
रास्वपाले साउन 13 गते केन्द्रीय समिति बैठक बोलाएको छ। महाधिवेशनपछि बस्न लागेको यो दोस्रो केन्द्रीय समिति बैठकमा समग्र महाधिवेशनको समीक्षा, आवश्यक कार्यविधि तर्जुमा र परिमार्जनका साथै मनोनयन पनि बैठकको एजेन्डाको रूपमा तय गरिएको छ। एक पदाधिकारीका अनुसार सभापतिले केही केन्द्रीय सदस्य र केही पदाधिकारी मनोनयन गर्न सक्ने सम्भावना रहेको बताएका छन्।